नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। केही समयको यो छोटो ग्यापपछि फेरि पनि हामी तपाईँका प्रश्न र जिज्ञासालाई सम्बोधन गर्न उपस्थित भएका छौँ र आजको अङ्कमा हामी सेयर बजारको पछिल्लो अवस्था, भर्खरै मात्र नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिमा सेयर बजारका लागि के के आए र त्यसले भावी दिनमा वा आउँदा दिनमा बजारलाई कस्तो असर गर्छ, यस विषयमा खास चर्चा परिचर्चा र बहस गर्दैछौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेपका संस्थापक सँगै प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय श्री कृष्ण, जय राधे कृष्ण।
यो छोटो विश्राम जस्तै भयो हाम्रो, केही समयको ग्यापपछि हामी फेरि भेट भएको छौँ र यो संवाद सुरु गर्दै गर्दाखेरि नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति पनि सार्वजनिक गरेको छ।
3.5 महिना भयो, हजुर, हेरेँ, सरसर्ती सबै हेरेँ।
हेर्नुभयो है? के छ संक्षिप्तमा यसपालिको मौद्रिक नीतिमा के के आए?
नेगेटिभ आउने प्रोस्पेक्ट चाहिँ छँदै थिएन, किनकि थिएन।
सुरुदेखि नै गरिएको थिएन।
किन भन्दाखेरि जुन लेभलमा लिक्विडिटी बढेको छ अनि जुन लेभलमा ब्याङ्कहरूले लगानी गर्नुपर्ने थियो त्यो लेभलमा गर्न नसकिरहेको अवस्थामा चाहिँ मौद्रिक नीतिमा केही न केही पोजिटिभ आउला भन्ने थियो। त्यही अनुसारले पोजिटिभ आएको छ। ओभरअल इकोनोमी, ओभरअल प्रोस्पेक्टबाट हेर्दाखेरि चाहिँ नेगेटिभ केही पनि छैन, पोजिटिभ छ।
पहिला पहिलाको जस्तो मौद्रिक नीतिलाई देखेर लगानीकर्ता पनि दिगदार हुनुपर्ने अवस्था चाहिँ यसपालि रहेन।
दिगदार हुनुपर्ने अवस्था चाहिँ छँदै छैन।
अझ सबैभन्दा ठुलो अपेक्षाको विषय त जुन एउटा यो सेयर धितो कर्जामा लगाइएको 15 करोडको क्याप थियो, त्यसलाई पनि बढाएर 25 करोड पुर्याइएको छ।
हो, यसमा चाहिँ मेरो चाहिँ रिजर्भेसन छ होइन।
के छ?
किन भन्दाखेरि त्यसलाई 25 करोड बनाउनु भयो भन्दा पनि त्यसलाई चाहिँ त्यो क्लज नै हटाइदिएको भए अझ बेटर हुन्थ्यो होइन। अब यसले कसलाई मात्र सम्बोधन गर्ने भयो भन्दाखेरि चाहिँ हिजो जसले 15 करोड लिन सक्थे होइन र 20 करोड अथवा 25 करोडको क्यापेसिटी थियो त्यसलाई मात्र सम्बोधन गर्ने भयो होइन। तर जसले चाहिँ अरबौँ लिन सक्थे उनीहरूलाई चाहिँ स्टिल सम्बोधन भएन। जुन लेभलको फ्री इकोनोमीको चाहिँ म पक्षधर हो होइन, त्यो लेभलमा फ्री इकोनोमी भन्दा पनि काहीँ न काहीँ क्लजहरू राखेर चाहिँ राखि नै रहेको छ। फ्युचरमा हटाउला भन्ने हिसाबले राखेको जस्तै हुन्छ।
तर मौद्रिक नीति चाहिँ अब लचिलो बन्दै गयो, अब यसले चाहिँ बिस्तारै खुकुलो हुन्छ भन्ने सङ्केत त देखायो नि।
धेरै हदसम्म धेरै कुराहरू खुलिसकेको छ होइन, र स्टिल पनि केही कुराहरू सम्बोधन भएको छैन होइन। त्यो फ्युचरमा गर्ने अथवा फ्युचरमा नि केही न केही त दिनु पर्यो नि त भन्ने हिसाबले राखेको हुनसक्छ होइन। तर ओभरअलमा हेर्ने हो भने चाहिँ पोजिटिभै छ मौद्रिक नीति।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि अझै पनि मौद्रिक नीतिप्रति असन्तुष्टि छन् केही?
म सेटिस्फाइड छु, तर मैले सोचे जस्तो सबै कुरा चाहिँ एड्रेस भएन।
जे होस्, बजारका लागि राम्रो छ।
राम्रो छ।
जस्तो यो मौद्रिक नीति धेरैजनाले चाहिँ योभन्दा मौद्रिक नीति आउनुभन्दा अगाडि चाहिँ बजार एकदम राम्रो बढ्छ भन्ने अपेक्षाका बिचमा पनि बजार बढ्न सकेन। त्यो बिचमा धेरै राम्रा गुड न्युजहरू आउँदा पनि बजारले त्यसलाई चाहिँ भनौँ न त्यो अनुसारले चाहिँ बजार बढ्न सकेन वा लगानीकर्ताको अपेक्षा मिट गर्न सकेन। धेरैजनाले मौद्रिक नीति कुरिरहेको थिए र मौद्रिक नीति आइसकेपछि त्यसैमाथि बजारलाई लक्षित गरेर केही राम्रा चिजहरू भए त्यसले गर्दा चाहिँ अब बजारमा चाहिँ उछाल आउँछ भन्ने खालको बहस सुरु भएको छ, त्यस्तो देखिन्छ?
यस्तो छ, उछाल आउँछ होइन, आज नभए भोलि आउँछ। अब यही मौद्रिक यस्तो छ, तपाईँले दुईटा कन्टेक्स्ट जोड्नुभयो। एउटा चाहिँ के भन्नुभयो भने विभिन्न चरणमा विभिन्न पोजिटिभ न्युजहरू आए होइन, गभर्नरको नियुक्ति अर्को पोजिटिभ न्युज होइन, यो रिस्क वेटेजको कुरो बिचैमा सम्बोधन भयो, यी कुराहरू बिच बिचमा आएको थियो।
हो हो, ब्याज दरका कुरा।
त्यो अनुसारले मार्केटले रियाक्सन गर्नुपर्ने थियो, त्यो गरेन। त्यो नगर्दाखेरि चाहिँ डाइभर्जेन्स भनिन्छ क्या सेयर मार्केटमा चाहिँ। नर्मल्ली गुड न्युज आउँदाखेरि मार्केट घट्यो भने त्यसलाई डाइभर्जेन्स भनिन्छ, अथवा बढ्न सकेन भने पनि डाइभर्जेन्सैको क्याटेगोरीमा राख्दा हुन्छ होइन। त्यो देखिएको थियो। अब आज पनि एउटा लेभलको गुड न्युजहरू आएको छ मार्केटमा, जस्तो 25 करोडको 15 करोडको जुन एकल मैले लिन मिल्ने लोनलाई 25 करोड गरिदिएको छ होइन। अनि त्यसपछि तपाईँको जुन माइक्रो फाइनेन्समा 15% को क्याप छ त्यसलाई चाहिँ यति पर्सेन्ट अथवा उति पर्सेन्ट चाहिँ भनेको छैन, तर पुनरावलोकन गरिनेछ, रिभ्यू गरिने भनेको छ। त्यो पनि एकदम पोजिटिभ भयो। त्यो चाहिँ सर्कुलेसनमा आउला होइन। जुन घर जग्गा घर को लोन लिँदाखेरि 2 करोडको म्याक्स क्याप थियो, त्यसलाई 3 करोड गरिदिएको छ होइन। यी विभिन्न उपायबाट चाहिँ अब यो मार्केटमा भएको लिक्विडिटीलाई चाहिँ कसरी चाहिँ मार्केटमै फ्लो गराउने भन्ने हिसाबले चाहिँ आएको छ। अरू विभिन्न कुरा छ, पोलिसी रेटको कुरा छ होइन, डिपोजिट कलेक्सन अब यो जुन लोवर साइडको 2.75% गरिदिएको छ, हिजो चाहिँ कोल्डर रेट जुन 3% मिनिमम थियो त्यसलाई 2.75 गरिदिएको छ होइन। यो पनि पोजिटिभ पार्टै भयो सेयर बजारको लागि है। अनि जुन यो नीतिगत दरहरू अलिकति घटाइदिएको छ, विभिन्न कुराहरूबाट पोजिटिभ छ, ओभरअलमा पोजिटिभ छ होइन। अब जस्तो ब्याङ्कले पनि सेयर किन्न पाउने भन्ने कुरा चाहिँ अब मैले अहिलेसम्म हेर्दाखेरि कहीँ पनि भेटेको छैन। ब्याङ्कले जुन लेभलमा हिजोको दिनमा चाहिँ आजको दिनमा चाहिँ के छ भन्दाखेरि ब्याङ्कले किनेपछि एटलिस्ट 1 इयर होल्ड गर्नुपर्छ भन्ने जुन स्थिति छ त्यसलाई एड्रेस गरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। अब त्यो एउटा कुरा चाहिँ अर्को रिभ्यूमा अथवा अन्त ल्याउनलाई राखेको नि हुनसक्छ होइन। ओभरअलमा सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको मौद्रिक नीति पोजिटिभ छ। कसरी चाहिँ सर्कुलेट गर्ने भन्ने कुराहरू, पैसालाई चाहिँ सर्कुलेट गर्ने, फ्लो गर्ने, अनि कसरी चाहिँ यो अलिकति लोवर साइडमा अथवा निम्न वर्ग योहरूलाई चाहिँ कसरी माथि उकास्ने भन्ने कुराहरूमा अथवा फ्लो गर्ने, जस्तो त्यहाँ सबै छुट्न सक्छ। जस्तो मिनिमम 2 करोडसम्मको लोनमा चाहिँ बेस रेटबाट 2% मात्र लिन पाउने सर्टन उसहरूमा, यस्ता विभिन्न कुराहरू छन् होइन, जसले चाहिँ ओभरअलमा पैसाको फ्लो चाहिँ बढाउँछ भन्ने चाहिँ मेरो मार्केटमा है। अहिले पैसाको फ्लो कहाँ बढी भइरहेछ भन्दाखेरि ब्याङ्कमा पैसाको फ्लो बढी हुँदाखेरि के भइरहेछ, सिडी रेसियोहरू घटिरहेछ, जुन लेभलको डिपोजिट भइरहेछ त्यो लेभलले लेन्डिङ हुन सकिरहेछ छैन होइन। अब यो मौद्रिक नीतिले केही हदसम्म चाहिँ मार्केटमा पैसाको फ्लो गराउँछ भन्ने चाहिँ मेरो अनुमान छ।
जस्तो यस्तो भन्दै गर्दाखेरि मेरो एउटा जिज्ञासा वा एउटा प्रश्न चाहिँ, जस्तो यो समग्र रूपमा बजारको पछिल्लो अवस्था, यो केही समय साइडवेज चलेको बजार, अहिले आएको मौद्रिक नीति र मौद्रिक नीतिमा राखिएका व्यवस्थाहरू, यो सबैलाई हेर्दाखेरि तपाईँको अन्तरात्माले वा तपाईँको विश्लेषणले के भन्छ? बजार अब बढ्न सुरु हुन्छ? बढ्न?
बजार बढ्न सुरु गरेको छ होइन। तपाईँको मेनली भनेको के छ भन्दाखेरि अहिले अलिकति यो साइडवेज मार्केट हो नि त। साइडवेज मार्केटमा खालि प्लेयरहरू लागेको कम्पनीहरू चल्ने होइन, अरू कम्पनीहरू नचल्ने अथवा ओभरअल पब्लिक लागेको कम्पनीहरू चाहिँ शिथिल भएको अवस्था हो होइन। तर अब अलिकति माहौल बनेको छ होइन। हिजोको मार्केट अथवा थर्सडेको मार्केट हेर्ने हो भने पनि मेनली ब्याङ्क अनि माइक्रो फाइनेन्स चलेको छ होइन। यसले काहीँ न काहीँ सेक्टरहरू रोटेसन हुन खोजेको पनि देखिन्छ अनि भोल्युमहरूलाई हेर्दाखेरि पनि त्यही लेभलमा अलिकति इङ्कित गरेको देखिन्छ होइन। सो अब भोल्युम त्यहाँ आइसकेपछि त तपाईँको त्यो लेभलको इन्क्रिमेन्ट हुन्छ। एउटा ठुलो सेक्टर हो होइन ब्याङ्क भनेको। अब यो राम्रोसँग चलिदियो, यहाँ चाहिँ राम्रोसँग भोल्युम आउने वातावरण बनिदियो भन्यो भने चाहिँ ओभरअल नेप्से अनिखेर ओभरअल मार्केटमै त्यसको चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ पर्छ।
अहिले हामी कहाँ छौँ त्यो हेरौँ न एकचोटि।
अहिले हामी ओभरअल मार्केटमा हेर्ने हो भने चाहिँ होइन, जस्तो पिभोट लेभलभन्दा माथि छौँ, which is positive होइन। बोलिङ्गर ब्यान्डको नजिक छौँ, त्यो पनि पोजिटिभ भयो। रेजिस्टेन्स R1लाई चाहिँ नेप्सेले ब्रेक गरेको छ, अब यसले टार्गेट R2सम्म लिन्छ, त्यो पनि पोजिटिभ। अब तपाईँ सेक्टर वाइज हेर्दै जानुहुन्छ भने लास्ट थर्सडे सबैभन्दा बढी ब्याङ्किङ सेक्टर बढ्यो अनि माइक्रो सेक्टर बढ्यो होइन। सो ओभरअलमा अहिले तपाईँको म तपाईँलाई मार्केट समरीबाट जान्छु, विकली मार्केट समरीबाट अलिकति एक्सप्लेन गर्न खोज्छु। विकली मार्केट समरी हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो ब्याङ्किङ सेक्टरमा लास्ट विक पनि भोल्युम इन्क्रिज भएको थियो र प्राइसहरू पनि बढ्दै थियो। अनि त्यसपछि माइक्रो सेक्टरमा पनि भोल्युम इन्क्रिज भएको थियो, प्राइसहरू पनि बढ्दै थियो। लास्ट विक र अहिलेको हेर्ने हो भने त्यो कन्टिन्युएसन पाएको छ। र अघि मैले भन्न खोजेको जुन लाइफ इन्सुरेन्स र non life insurance last week एउटा मुभ देखेको थियो र प्राइस पनि इन्क्रिमेन्ट भएको थियो, तर यो विक चाहिँ नन लाइफ र लाइफ इन्सुरेन्समा चाहिँ अलिकति भोल्युम चाहिँ घटेको देखियो। र विगत 2 हप्तादेखि अलिक क्लोजली वाच गर्नुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ जुन यो हाइड्रो सेक्टर छ, हाइड्रो सेक्टरमा जुन ओभरअल मार्केटको 60-70% सम्म भोल्युम आउँथ्यो त्यो फेरि घटेर 38%मा आएको छ। र लास्ट विक पनि हाइड्रो सेक्टर चाहिँ घटेकै थियो भोल्युम है, भोल्युम पनि घटेको थियो र पर्फर्म पनि गर्न सकेको थिएन। र यो विक पनि के भयो भन्दा भोल्युम घटेको छ। भनेपछि ओभरअल 60%, 65, 70% वेटेज गर्थ्यो, भोल्युम क्यारी गर्थ्यो, त्यो चाहिँ बिस्तारै त्यो भोल्युमहरू चाहिँ स्मार्ट पैसाहरू अथवा पब्लिकको पैसाहरू बिस्तारै कता मुभ भइरहेछ भन्दा अरू सेक्टरमा मुभ भएको चाहिँ देखिन्छ। सो हामीले चाहिँ के एनालाइसिस गर्नुपर्छ भन्दाखेरि चाहिँ कुन सेक्टरमा अलिकति चाम आउँदैछ, भोल्युम बढ्दैछ, कुन सेक्टरमा रोटेसन हुँदैछ, त्यसलाई आइडेन्टिफाई गर्नुपर्छ। त्यही अनुसारले हामीले चाहिँ किन्ने र बेच्ने गर्नुपर्छ। लङ टर्म प्रोस्पेक्टको कुरा मैले गरिनँ, अहिलेको करेन्ट प्रोस्पेक्टमा हेर्ने हो भने चाहिँ बिएफआईमा भोल्युम बढेको छ, अरू सेक्टरहरूमा चाहिँ अलिकति भोल्युम घटेको चाहिँ पाइन्छ।
समग्रमा लगानीकर्ताले चाहिँ अब पालो बैंकै आयो भन्छन्।
ब्याङ्क बिएफआई भनौँ न, ब्याङ्क फाइनेन्सियल इन्स्टिच्युट जस्तो ब्याङ्क पर्छ।
मौद्रिक नीतिमा गरिएका व्यवस्थाले झन् बैंकिङलाई बढाउनको लागि चाहिँ अझ बढी प्रेरित गर्छ कि भन्ने पनि छ।
यस्तो छ, ब्याङ्कलाई बढाउनको लागि डाइरेक्टली केही कुराहरू मैले अहिलेसम्म चाहिँ भेटिनँ होइन। जस्तो माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने जुन 15%को क्याप थियो त्यसलाई चाहिँ रिभ्यू गरिने भनेको छ। त्यसले चाहिँ भोलि रिभ्यू गर्दा के आउँछ त हामीलाई थाहा छैन, तर यो 15%को जुन क्याप छ त्यसलाई हटायौँ भन्यो भने त्यसको इम्प्याक्ट अर्कै पर्छ होइन। जस्तो अब ब्याङ्ककै केसमा गर्ने हो भने चाहिँ ब्याङ्कको बिजनेसहरूसँग चाहिँ ब्याङ्कको लेन्डिङसँग, ब्याङ्कको डिपोजिटसँग रिलेटेड कुराहरू आछ, तर ब्याङ्कलाई चाहिँ जुन बिजनेस बढाउने भनौँ न, जस्तो अहिलेको कन्टेक्समा ब्याङ्कहरूसँग लिक्विडिटी एकदम हाई छ होइन। जसरी हिजोको दिनमा ब्याङ्कहरूलाई चाहिँ सेयर बजारमा लगानी गरेर एज अ ट्रेडरकै रूपमा किन्ने बेच्ने जुन अपर्च्युनिटीहरू ग्र्याब गर्ने अवसर थियो, आजको दिनमा छैन र त्यो स्टिल सम्बोधन भएको छैन। त्यसले चाहिँ एउटा सर्ट टर्ममा चाहिँ पैसा गेनहरू गर्ने अपर्च्युनिटीहरू ब्याङ्कलाई दिन्थ्यो, त्यो स्टिल सम्बोधन भए देखिँदैन होइन। सो ओभरअलमा ब्याङ्कलाई चाहिँ खुकुलो गर्ने, ब्याङ्कलाई चाहिँ कसरी चाहिँ लेन्डिङहरू बढाउने, यी विभिन्न कुराहरू सम्बोधन भएको छ। तर डाइरेक्टली ब्याङ्कलाई चाहिँ हुन्छ नि सेयर बजारसँग रिलेटेड गरेर सेयर बजार बढ्ने हिसाबमा चाहिँ त्यस्तो केही पनि आएन भनौँ न। तर ओभरअलमा ब्याङ्कको ओभरअल बिजनेसमा चाहिँ पोजिटिभ इम्प्याक्ट गर्ने कुराहरू चाहिँ आएका छन्।
धेरैले चाहिँ फेरि हाइड्रोको समय सकियो भन्छन्।
समय यस्तो हो, घुम्दै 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 फिर्दै रुम्जाटार भने जस्तै अब हाइड्रोमा सर्टन कम्पनीहरूमा ठुलो ठुलो प्लेयरहरू परेको देखिन्छ होइन, ट्र्याप भएको देखिन्छ।
रुम्जाटार
त्यसलाई एकदम सिग्निफिकेन्ट भाषामा भन्नुपर्दाखेरि हाइड्रोको कति कम्पनीहरूमा त्यस्तो देखिन्छ। इभन लो क्यापमा, मिड क्यापमा, हाई क्यापमा राम्रै पैसा ट्र्याप भएको देखिन्छ होइन। एउटा सर्टन टाइमसम्म त्यो ट्र्याप भएको पैसाले चाहिँ त्योलाई चाहिँ मुभ गराउन सक्ने खोज्ने हो, तर एउटा आफ्टर सम टाइम भनौँ न त्यो सधैँ पोसिबल हुँदैन। जब ओभरअल मार्केट नै सिफ्ट हुन थाल्छ, सेक्टरमा रोटेसन आउन थाल्छ, त्यसले चाहिँ अलिकति प्रब्लम गर्छ। अहिले चाहिँ हाइड्रोमा अघि पनि भने मैले विकली समरीमा भोल्युम घटेको छ, इन्डेक्स अलिकति साइडवेज अथवा डाउन ट्रेन्ड नै देखिरहेको छ होइन। सो अहिलेको कन्टेक्समा जुन हिजो 65% आउने भोल्युम चाहिँ अहिले 40, 41 अथवा 40 भन्दा तल आएको छ, त्यो भनेको सिग्निफिकेन्ट डिक्रिज हो होइन। सो अहिलेको कन्टेक्समा तुरुन्त हाइड्रोमा चाहिँ एउटा दुईवटा कम्पनीमा स्टिल त्यो कोसिस भइरहेको देखिन्छ। जुन हिजो 10वटा 12वटा कम्पनीहरूमा जुन मुभ ल्याएर ओभरअल हाइड्रो सेक्टरमा चाहिँ बढेको देखिन्थ्यो, त्यो स्टिल एउटा दुईवटा कम्पनीमा चाहिँ ट्राई भइरहेको देखिन्छ। तर के भन्दाखेरि त्यो गर्दाखेरि प्लेयर आफै पनि फेरि भोलि मार्केट अनुसार, मार्केटले भने अनुसार चलेन भने प्लेयर आफै ट्र्याप भयो भने त्यो अलिकति मार्केटको लागि पनि नराम्रो हुन्छ।
प्लेयर ट्र्याप हुन्छन्,
हुन्छन्, एकदम मजाले प्लेयरहरू पनि ट्र्याप भइरहेको हुन्छन्।
त्यो कसरी थाहा पाउने?
त्यो त्यो कसरी थाहा पाउने भन्दा पनि यस्तो हुन्छ, एउटा सर्टन टाइममा मार्केट बढ्नु अथवा एउटा बेस रेटबाट त्यो कम्पनीलाई मुभ दिँदै जाँदाखेरि कन्फिडेन्ट एउटा लेभलमा हुन्छ र 400 को माल 500, 600, 700 पुग्दाखेरि त्यो प्लेयरको एटिट्युड र त्यो प्लेयरको कन्फिडेन्ट यति हाई भइदिन्छ कि अब म सक्छु, जे गर्न पनि सक्छु, जे यसलाई चाहिँ मैले भनेअनुसारले चलाउन सक्ने रहेछु भन्ने त्यो भ्रम पैदा हुन्छ। अनि एउटा रेटमा पुगिसकेपछि चाहिँ प्लेयर त्यो कन्फिडेन्टको कारणले अब लाख कित्ता राखिदिन्छ, 50,000 कित्ता राखिदिन्छ होइन, एउटा विभिन्न कित्ताहरू राखेर चाहिँ उसले चाहिँ आफ्नो अहमताहरू देखाइरहेको हुन्छ। त्यो हुँदाखेरि इनकेस होइन एकदम ठुलो फन्ड छ भने त नो प्रब्लम, तर इनकेस 50,000 राखेको कित्तामा 50,000 आइदियो, फेरि 50,000 यसले दियो मलाई, म त कहाँ छोड्छु र भनेर फेरि 50,000 बाहिर राख्यो, फेरि आइदियो भनेपछि आज त उसले थेक्न सक्ला, त्यसको 2 दिन 3 दिनपछि चाहिँ फेरि के हुनसक्छ, फ्री फल हुनसक्छ होइन। सो अलवेज प्लेयरले मात्र कमाउँछ, रिटेल सधैँ फस्छ भन्ने पनि होइन। मार्केट एकदम डाइनामिक हुन्छ। आज जुन कुरोले काम गरेको छ, हिजो जुन लेभलमा लो क्याप कम्पनीहरूले काम गरिरहेका थिए, लो क्याप कम्पनीहरूमा जुन लेभलको चाम थियो, बढ्थ्यो, त्यो आज अलिकति कम भएको छ। किन भन्दाखेरि चाहिँ लिक्विडिटीको कारणले होइन, प्लस मार्केटको डाइनामिक्स चेन्ज भयो र यो जुन 15 मिनटको जुन आयो नि, 15 मिनटको वेटेड एभरेजको, यो विभिन्न कारणले चाहिँ मार्केटको डाइनामिक्स, मार्केटको फन्डा र अरू अरू कुराहरू चेन्ज भएको छ। अनि त्यो कुराले डाइरेक्टली इन्डाइरेक्टली साइकोलोजीमा असर गरिरहेको हुन्छ अनि यो विभिन्न कारणले भइरहेको हुन्छ। र हिजो जसरी काम गरिरहेको थियो प्लेयरले, आज त्यसरी काम गर्न सक्दैन अथवा अपरेटरले भनौँ। किन भन्दाखेरि त्यही फर्मुला त भएन नि त, हिजो 15 मिनट थियो, आज छैन, त्यो अनुसार चेन्ज हुनु पर्यो। यदि भएन भने के हुने हो भन्दाखेरि प्लेयर पनि अनसक्सेस हुने हो। सो प्लेयर ट्र्याप भएको कम्पनीहरू तपाईँले हाम्रो सिस्टममा गएर हेर्नुभयो भने प्लेयरहरू ट्र्याप भएको अथवा प्लेयरहरूको ठुलो पैसा फ्रिज भएको कम्पनीहरू चाहिँ टन्नै भेटिन्छ होइन। सो यस्तोमा चाहिँ हाम्रो चुकुल सिस्टम भनेको अलिकति रिटेलर फ्रेन्डली अथवा प्लेयरको मुभहरू चाहिँ फुटप्रिन्टहरू ट्र्याक गर्ने विभिन्न कुराहरू छन्। सो प्लेयर ट्र्याप हुन्छ, हुनसक्छ, सधैँ सक्सेस हुन्छ भन्ने छैन। त्यो अनुसार चाहिँ आफूले चाहिँ बाई सेलहरू चाहिँ गर्नुपर्छ।
अब लगानीकर्ताका केही प्रश्नतर्फ लागौँ। यो बाइसेल भोल्युम भनेको के हो भनेर एकजना लगानीकर्ताले प्रश्न पठाउनु भएको छ।
जस्तो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको दिनभरि कारोबार भइरहन्छ होइन। बाइसेल भोल्युम जोन भनेर चाहिँ चुकुलमा नयाँ फिचर आएको छ होइन। अब यो भने के भन्दाखेरि तपाईँको कुनै एउटा कम्पनी होस्, कुनै सेक्टर होस्, पहिला चाहिँ हाम्रोमा के मात्र थियो भन्दाखेरि बल्क ट्रान्जेक्सन जोनमा चाहिँ लाइभ बल्क ट्रान्जेक्सन मात्र थियो होइन। यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि 25 लाखभन्दा ठुलो भोल्युममा बाई भइरहेछ कि सेल भइरहेछ भन्ने लाइभ टाइममै थाहा हुन्थ्यो होइन। अब 25 लाख मात्रको थाहा भयो बल्कमा, बल्क भनेको 25 लाखभन्दा माथि भनेको ठुल्ठुलो भोल्युममा चाहिँ कारोबार भइरहेछ भने थाहा हुन्थ्यो। अब 25 लाख मुनिको चाहिँ भोल्युम होइन त, हो नि त। भनेपछि ओभरअल सबै भोल्युम बाई सेल भोल्युम भनेको चाहिँ बल्कमा भएको ट्रान्जेक्सन प्लस बल्क बाहेकको ट्रान्जेक्सन, 25 लाख भन्दा माथि भएको ट्रान्जेक्सनले चाहिँ वेटेज बढी क्यारी गर्छ, किनकि त्यसले मार्केटलाई चाहिँ ड्राइभ गर्नु सक्छ। 25 लाखभन्दा मुनि अथवा 24 लाखले पनि ड्राइभ गराउन सक्छ, त्यो एउटा threshold, hypothetical threshold value मात्र हो होइन। त्योभन्दा मुनि अब 3 लाख, 4 लाख, 5 लाखमा नि कारोबार भएको हुन्छ नि त, त्यसले पनि बाई हो कि सेल हो भन्ने त हुन्छ नि त होइन। सो बाई भइरहेछ कि सेल भइरहेछ लाइभ टाइममा होइन, अथवा कुन सेक्टरमा रोटेसन भइरहेछ लाइभ टाइममै भनेर आइडेन्टिफाई गर्नु पर्यो भने यो बाई सेल भोल्युम जोन छ, त्यसले चाहिँ एकदम सजिलो पारिदिन्छ। र यसले चाहिँ कसलाई हेल्प गर्छ भन्दाखेरि चाहिँ जो रिटेलरहरू छ अथवा जो पब्लिक छ होइन, त्यो प्लेयरको ट्र्यापबाट पर्नबाट चाहिँ नपरोस् भन्ने हिसाबमा चाहिँ यसले सहयोग गरिदिन्छ क्या। कुनै पनि कम्पनी सपोज एउटा कुनै कम्पनी जाउँ होइन, फर इक्जाम्पल अहिले म ड्यासबोर्डमा गएँ, सबभन्दा धेरै भोल्युम आएको हिजोको कम्पनी कुन छ, ल सपोज एनआरएन रहेछ होइन। सपोज एनआरएन छ भन्यो भने म एनआरएन भन्ने कम्पनीमा गयो भने अब पहिला यो बल्क ट्रान्जेक्सन जोन मात्र थियो हैन, यहाँबाट चाहिँ बल्कमा बाई भइरहेछ कि सेल भइरहेछ भन्ने थाहा हुन्थ्यो। अब यहाँ बाई सेल भोल्युममा गएपछि चाहिँ त्यो 25 लाखभन्दा मुनिको जुन भोल्युम छ अब कति पर्सेन्ट बाई भएछ कति पर्सेन्ट सेल भएछ भन्ने कुरो चाहिँ यहाँबाट ठ्याक्कै निकाल्न सकिन्छ है। र यसमा चाहिँ अब यो जुन एउटा पार्ट छ इन्डिटर्मिनेन्ट भोल्युम भन्ने, त्यो कुरा पनि बुझ्नुपर्छ। इन्डिटर्मिनेन्ट भोल्युम भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँको सपोज कसैले चाहिँ एउटा रेटमा 2000 किता बाई बस्यो अथवा कसैले चाहिँ 2000 किता एउटा रेटमा सेल बस्यो, प्राइसमा कुनै चेन्ज भएन, 2000 कितामा 100 किता कसैले दियो, 10 किता कसैले दियो हैन, अथवा 2000 किता ऊ सेल बसेको थियो, 100 किता कसैले खायो, 200 किता कसैले खायो, तर प्राइसमा कुनै चेन्ज भएन नि त। त्यो भनेको इन्डिटर्मिनेन्ट भोल्युम भयो हैन। बाँकी चाहिँ प्राइस चेन्ज हुने बित्तिकै जे जति आउँछ, जस्तो कसैले मार्केट अप्सनमा 500 किता मात्र खायो, प्राइस चेन्ज भयो बढ्यो भन्यो भने बाईमा आउँछ, 500 किता सेल गर्यो प्राइस घट्यो भन्यो भने सेलमा आउँछ। इन्डिटर्मिनेन्ट भनेको चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बाई बसिरहेछ सेल बसिरहेछ, प्राइसमा कुनै चेन्ज आएन, बायर बसेको ठाउँमा सेलरले सेल दियो प्राइसमा चेन्ज आएन, सेल बसिरहेको ठाउँ बायरले खायो प्राइसमा कुनै चेन्ज आएन, त्यो भयो। र सँगसँगै यो बाइसेल जोनमा चाहिँ हामीले म्याचिङ भोल्युमहरू पनि हेरिरहनुपर्छ हैन। जस्तो हिजो यो कम्पनीमा चाहिँ तपाईँको म्याचिङ भोल्युम चाहिँ तपाईँको 32% रहेछ, अनम्याच यो छ। अब कहिलेकाहीँ म्याचिङ भोल्युमै तपाईँको 40, 60, 70% भयो भने त्यहाँ चाहिँ म्यानिपुलेसन छ भनेर आइडेन्टिफाई गर्न पनि सहयोग गर्छ। अनि यो बाइसेल भोल्युम ब्रोकर वाइजमा गयो भने चाहिँ तपाईँको बल्कमा अथवा बाई भोल्युम आयो, जेनेरेट भयो, सेल भोल्युम आयो भने बाई भोल्युम चाहिँ यहाँ 1600 किता एउटाबाट बाई भएर छ, बाई भोल्युमको मात्र है, कुन ब्रोकरबाट बाई भोल्युम जेनेरेट भयो, यो ब्रोकर वाइज ब्रोकर वाइजै हो, तर कुन ब्रोकरबाट, जस्तो 1000 किता कसैले खायो र प्राइसमा चेन्ज आयो बाई गर्यो भन्यो भने त्यो कुन ब्रोकरबाट भएर चाहिँ यो ब्रोकरबाट भनेर आइडेन्टिफाई गर्नलाई एकदम सजिलो हुन्छ। यो चाहिँ बायर ब्रोकरहरू रहेछ यो कम्पनीमा भन्ने थाहा हुन्छ भने यहाँबाट चाहिँ यो सेलर ब्रोकर रहेछ यो कम्पनीबाट यो कम्पनीमा भन्ने यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। अनि त्यस्तै बाइसेल भोल्युम प्रो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि अब बाइसेल त भइरहेको हुन्छ, अब एक हप्तादेखि यो कन्टिन्युस बाई भइरहेछ कि सेल भइरहेछ होइन, एक हप्तामा अथवा एक महिनामा अथवा 2 दिनमा 3 दिनमा बाई भोल्युम धेरै छ कि सेल भोल्युम धेरै छ भन्ने कुराहरू आइडेन्टिफाई गर्नु पर्यो। डेट चेन्ज गरेर 2 दिनमा चाहिँ बाई भोल्युमहरू कति भएर छ, 5 दिनमा कति भएर छ, 10 दिनमा, एक महिनामा, त्यो आइडेन्टिफाई गर्नु पर्यो भने बाई सेल भोल्युम प्रोमा जानु पर्यो। सो बाई सेल भोल्युमभित्र चाहिँ चारवटा ट्याब छ होइन, बाई सेल भोल्युम होइन, यो लाइफ टाइममै आइरहेको हुन्छ, यो बाई भइरहेछ कि सेल भइरहेछ भनेर थाहा हुन्छ। यहाँ यसरी तल ट्याबुलर फर्ममा डेटाहरू पनि हुन्छ होइन, र पाइ चार्ट र यतापट्टि हामीले यो कोलम चार्टहरूमा हेऱ्यो भने पनि थाहा हुन्छ। अब म्याचिङ भोल्युम कति छ र एक्ज्याक्ट भोल्युम कति छ यो म्याचिङ भोल्युमबाट थाहा हुन्छ। Broker wise buy sell volume भनेको चाहिँ कुन चाहिँ ब्रोकरले चाहिँ पर्टिकुलरली त्यो प्राइस बढ्ने बेलामा चाहिँ कन्ट्रिब्युट गर्यो भन्ने कुरा थाहा हुन्छ। सो बाइसेल भोल्युम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। यसले हजुरलाई लाइफ टाइममा आफ्टर लाइफ तपाईँलाई कुनै पनि कम्पनीमा ट्र्याप पर्नबाट चाहिँ जोगाउँछ।
भनेको यो विशेष गरी रिटेलरका लागि चाहिँ अलिक बढी फाइदाजनक छ।
जस्तो एकदम प्लेयरले चाहिँ अब तपाईँलाई यहाँ बल्क ट्रान्जेक्सन देखाइदियो, एउटा दुईवटा बल्कमा चाहिँ बाई गरिदियो होइन, सपोज मानौँ बल्कमा बाई गरिदियो, त्यसपछि चाहिँ दिनभरि बेचिरहेछ भनेपछि ट्र्याक गर्न गाह्रो हुन्छ। तर यो लाइभ बाइसेल भोल्युममा आइसकेपछि तपाईँले के हुन्छ भन्दाखेरि बाई कति भइरहेछ, सेल कति भइरहेछ, इन्डिटर्मिनेन्ट कति भइरहेछ होइन, त्यो अनुसारले हेल्प हुन्छ। मेनली रिटेल अथवा पब्लिक प्लेयरको जुन पन्जा छ त्यहाँबाट चाहिँ फुस्किनलाई अथवा राम्रोसँग डेटा एनालाइसिस गऱ्यो भने ट्र्यापमा पर्दैनन्।
यो सुविधा वा यो फिचर चाहिँ चुकुलको सबै प्याकेजमा छ कि के छ?
होइन, यो फिचर चाहिँ अहिले चाहिँ करेन्टली प्लेटिनियम फिचरमा छ होइन, मेनली चाहिँ त्यही नै हो।
अर्को प्रश्नतर्फ लागौँ। यो लाइफ टाइममै कुनै कम्पनीमा हलचल हुँदैछ भन्ने थाहा पाउन सकिन्छ कि सकिन्न चुकुल सिस्टमबाट भनेर सोध्नु भएको छ।
सकिन्छ, दुई तरिकाले सकिन्छ है। अब यो जुन हाम्रो बल्क ट्रान्जेक्सनमा पहिलेदेखि भन्छु, लाइभमा 25 लाखभन्दा माथिको कुनै बाई भयो सेल भयो सबै यहाँ ट्र्याक भएको हुन्छ। लाइभ टाइममा यहाँ तपाईँले हेर्नुभयो भने कुनै पनि कम्पनीको ट्र्याक हुन्छ र आफ्नो कम्पनी ट्र्याक गर्नु पऱ्यो भने माथिबाट सर्च गरेर बाई सेल भोल्युममा गएर गर्न सकिन्छ। अब यहाँ बल्कमा buy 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 चारवटा पाँचवटा आयो तपाईँको 50 लाख 60 लाख 70 लाखको तिनवटा चारवटा यसरी बल्क बाई भयो, तपाईँ पनि त्यहाँबाट चाहिँ आफू पनि बाई पोजिसनमा गएर त्यही ट्रेन्ड अनुसार जान सकियो। अर्को चाहिँ अब योले पनि हलचल भनिदिन्छ, कुनै पनि कम्पनीमा हलचल भइरहेछ भने ठ्याक्कै भनिदिन्छ होइन। र अर्को यो टेक्निकल जोन छ, त्यो टेक्निकल जोनमा लाइभ भोल्युम स्पाइक भन्ने छ होइन। अब यसमा चाहिँ तपाईँको बिहानदेखि नै कुनैको एभरेज भोल्युम चाहिँ कति छ, सपोज एउटा कुनै कम्पनी भनौँ केएमसी डिबी 4000 रहेछ एभरेज भोल्युम, यो 20 डेको एभरेज भोल्युम हो, त्योभन्दा बढी भोल्युम लाइफ टाइममै आयो, जसको चाहिँ 20 दिनको एभरेज भोल्युम 4000 छ। अब आज चाहिँ 20 मिनटमै अथवा 30 मिनटमै त्यो 4000 भन्दा बढी भोल्युम आयो। अब त्यसमा भेरिफाई त आफूले गर्नु पऱ्यो, म्याचिङ हो कि के हो भन्ने कुरा चाहिँ आफूले गर्नु पऱ्यो। अब 4000 भोल्युम आइरहेको ठाउँमा एक्कासी 10 मिनटमै 20,000 15,000 भोल्युम आयो भने जस्तो हलचल त भयो नि त त्यो कम्पनीमा। 20 दिनको एभरेज चाहिँ 4000, तपाईँको अहिले 15 मिनटमै आइदियो 5000 भनेपछि त काहीँ हलचल हुँदैछ भन्ने कुरो। यसरी पनि हामीले लाइभ भोल्युम स्पाइक जुन यो टेक्निकल जोन छ त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्न सक्छौँ।
अर्को प्रश्न, यो मार्केट डेप्थ चार्ट के हो भनेर सोध्नु भएको छ।
त्यो भनेको चाहिँ के भन्दाखेरि फर इक्जाम्पल ल कुनै एउटा कम्पनी यहीँबाट लिएँ मैले होइन, यसलाई नै क्लिक गरिदिएँ। अब यो गरेपछि हामीले ओभरअलमा चार्टहरू देख्छौँ, यहाँ बाई भइरहेछ, सेल भइरहेछ, सपोर्ट रेजिस्टेन्स कहाँ बाई आएको थियो, यो सबै कुरा देख्छौँ होइन। अब त्यसपछि अब यो चाहिँ तपाईँको के भन्दाखेरि दिनभरि बायर कति रेटमा बाईमा बसेको थियो, कति रेटमा सेलर बसेको थियो, टोटल क्वान्टिटीको बेसमा यहाँ आइरहेको हुन्छ। अनि यो टप 5 क्वान्टिटी हुन्छ नि, त्यो मार्केट डेप्थमा हामीले जम्मा 5वटा ऊ देख्छौँ। त्यसमा चाहिँ सपोज यो टाइममा चाहिँ तपाईँको के रहेछ भन्दा 5000 किता जुन देखेको भ्यालिड देखिने हुन्छ, 5000 किता चाहिँ बाईमा रहेछ, 2000 किता चाहिँ 2700 किता चाहिँ सेलमा रहेछ। हो, यसले चाहिँ तपाईँलाई के गरिदिन्छ भन्दाखेरि दिनभरि त तपाईँ मार्केट डेप्थ हेरेर बस्न सक्नुहुन्न। यदि सक्नुहुन्न भने यदि आफ्टर मार्केट पनि कुन बेलामा कति बायर आएको रहेछ, कति किता बाई बसेको रहेछ अथवा टोटलमा कति किता बाई बसेको रहेछ र टप 5 भित्र देखिने गरेर किताहरू कति बसेका रहेछ, त्यो आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ यो मार्केट डेप्थ लाइभ हुन्छ नि, यसले चाहिँ हेल्प गर्छ।
अर्को प्रश्न, उहाँले चाहिँ चुकुल युजरै हुनुहुन्छ, यो bulk transaction market option important कि बाइसेल भोल्युम भनेर सोध्नु भएको छ।
हजुर, दुइटै हो। जस्तो अघि मैले दुइटैको इम्पोर्टेन्स भन्थेँ होइन। बल्क भनेको के हो, जहाँ चाहिँ अब अलिकति मोमेन्ट आउने। बल्क ट्रान्जेक्सन मार्केट अप्सन भनेको के भन्दाखेरि हाम्रोमा 25 लाखभन्दा बढीको भोल्युमहरू ट्र्याक हुन्छ भने मैले जब कसैले 25 लाखभन्दा बढीको, 50 लाखभन्दा बढीको, करोडभन्दा बढीको एकैचोटि झ्यापझ्याप खान्छ भनेपछि काहीँ न काहीँ केही त छ भन्ने हो नि त होइन। अब त्यो प्लेयर साइडबाट अथवा रिटेल पनि अलिक ठुलो खालको रिटेल टाइपबाट चाहिँ बाई भइरहेछ भन्ने भयो होइन। अब बाई सेल भोल्युम भनेको चाहिँ के भन्दाखेरि आज दिनभरिमा चाहिँ तपाईँको 1 लाख किता कारोबार भयो, सपोज बल्कमा त्यसरी झ्यापझ्याप खाने त थोरै हुन्छ नि, बल्कमा चाहिँ तपाईँको 60-70 हजार किता खायो। अब 30,000 किता चाहिँ कसले खायो त अथवा कसले बेच्यो त होइन। बाई सेल भोल्युम भनेको चाहिँ ओभरअल 100%मा कति पर्सेन्ट चाहिँ बाईमा गयो, कति पर्सेन्ट चाहिँ सेलमा गयो। सपोज अझै भनौँ न एउटा कुनै एउटा कम्पनी भनौँ, ल यहाँबाट मैले गएँ होइन। अब बाई सेल भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जम्मा यति पर्सेन्ट यति किता चाहिँ बायरले बाई गर्न विलिङ गरेछ, प्राइस बढाएर प्राइस चेन्ज गरेर, र यति किता चाहिँ सेल गरेछ अस्तिको दिनको यो डेटा हो है। भनेपछि यसले चाहिँ त्यो सिग्निफाई गर्यो। अब यहाँ बल्क ट्रान्जेक्सन भनेको बल्क ट्रान्जेक्सनै भएको छैन होइन। जस्तो कुनै एउटा एकदम बल्कमा कारोबार भएको कुनै एउटा कम्पनी हेरौँ न ल, यहाँ जाउँ, जस्तो यहाँ बल्कमा बाई पनि भएको छ, सेल पनि भएको छ। ओभरअलमा सेल चाहिँ 87% छ, बाई चाहिँ तपाईँको 12% छ बल्कमा। अब भनेपछि बल्कमा प्लेयर साइडबाट चाहिँ प्रेसर परिरहेछ, अरू ठुल्ठुलो कित्ता अथवा रिटेलर अथवा इन्स्टिट्युसन जो अलि ठुलो साइजमा चाहिँ काम गर्छ उनीहरूले बेचिरहेछ भन्ने भयो। अनि यहाँ ब्रोकर पनि देखिन्छ, कुन ब्रोकरबाट ए कसरी कसरी मल्टिपल छ, ए 67 67 बेचिरहेको रहेछ, 34 रिपिटेसन 34 भनेपछि त्यो रिपिटेसन भएको छ भने चाहिँ झन् कन्फर्म भयो होइन ब्रोकर पछि हेर्दाखेरि। अब बाई सेल भोल्युम भनेको चाहिँ त्यो बल्कमा बाहेक त 100% कारोबार भएको छ नि त होइन। बल्कमा त 25 लाख माथिको थोरै कारोबार हुन्छ। जस्तो हिजो हेऱ्यो भने त तपाईँको कति मात्र जम्मा 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा बल्कमा बाई भएको छ भनेपछि अलि मोमेन्टम दिनेवाला, अलिकति रिटेलरलाई अट्र्याक्ट गर्नेवाला सेल अथवा बाई भएको छ भने तपाईँको ओभरअलमा दिनमा त त्यति मात्र कारोबार त भएको होइन, तपाईँको त धेरै कारोबार भएको छ। त्यो कारोबार मध्येमा पनि इन्ट्रेस्ट के रहेछ त, सेलरको इन्ट्रेस्ट हाबी रहेछ कि बायरको इन्ट्रेस्ट हाबी रहेछ भन्ने कुरो चाहिँ यसरी चाहिँ बाई सेल भोल्युमबाट चाहिँ हामी ठ्याक्कै निकाल्न सक्छौँ।
यो त फिचरका कुरा भए, कसरी हेर्ने कसरी गर्ने भन्ने कुरा भए।
हजुर, सो दुइटै चाहिँ इम्पोर्टेन्ट छ, दुइटै हेर्नुपर्छ।
अब थोरै यो चुकुलको प्याकेजका विषयमा थोरै कुराकानी गरौँ, किनभने यो धेरैजनाले पठाइरहने रिपिट गरिरहने प्रश्न पनि हो। धेरैजनाले चाहिँ एकदम धेरै महँगो भयो, सस्तो बनाउनुहोस् न, बनाउनु मिल्दैन र भन्छन्।
खास चुकुल भनेको यति सस्तो प्रोडक्ट हो होइन। तपाईँको जुन लेभलको मेहनत, जुन लेभलको डेटा तपाईँले यहाँभित्र आएर हेर्नु नै भएको छैन कि कुन लेभलको डेटा र तपाईँको कुन लेभलको डिसिजन गर्नको लागि यसले हेल्प गर्छ। मेनली त डेटा एनालिटिक्स गर्ने मान्छेहरू जसले रिसर्च गर्छ अनि एउटा कुनै पनि बाई गर्न अथवा सेल गर्नुभन्दा अगाडि विभिन्न डेटाहरूलाई रिसर्च गरेर चाहिँ बाई सेलको डिसिजन लिन्छ, अथवा ट्रेडर जो चाहिँ लाइफ टाइममै हेरेर बाई सेलको डिसिजन गर्छ उनीहरूलाई त एकदम हेल्प गरेको छ नि त। यसले त के गरिदिन्छ, तपाईँको टाइमलाई चाहिँ म्यानेज गरिदिन्छ। टाइमलाई चाहिँ एकदम जति हिजो 5 घन्टा 6 घन्टा लाएर चाहिँ रिसर्च गर्ने कुराहरूलाई तपाईँ के गरिदिन्छ भन्दाखेरि यसले 2-4 मिनटमा डेटा प्रोभाइड गरिदिन्छ होइन। सो त्यो तपाईँले टाइम बढी इम्पोर्टेन्ट छ कि होइन त्यसको चाहिँ पैसा भनौँ न। जस्तो 2499 भने के हो त, केही पनि होइन क्या खास। एक महिनासम्म तपाईँलाई चाहिँ एउटा यस्तो सर्भिस दिइरहेछ, हाम्रो 2499बाट चाहिँ प्याकेज सुरु छ, यस्तो एउटा सर्भिस दिइरहेछ होइन, जसले चाहिँ तपाईँको करोडौँको पैसालाई चाहिँ बाई गर्ने कि सेल गर्ने भन्ने डिसिजन दिनलाई हेल्प गरिरहेछ क्या। करोडौँ, लाखौँ, दसौँ लाखौँ अथवा अरबौँ पनि भनौँ, बुझ्नु भएन। अब तपाईँ करोडौँ लगाउनु भएको छ, एकचोटि बाई गर्दाखेरि लाखौँ तपाईँ कमिसन तिरिरहनु भएको छ, लाखौँ घाटा खानलाई रेडी भइरहनु भएको छ, 2499 तिर्नलाई किन रेडी भइरहनु भएको छैन थाहा छ तपाईँ? किनकि तपाईँको माइन्ड सेट यसरी डेभलप भएको छ कि तपाईँ लुज गर्ने मेन्टालिटीमा मात्र गएको छ। तपाईँलाई यस्तो टुल चाहिएको छैन क्या जुन टुलले चाहिँ तपाईँलाई चाहिँ हेल्प गरोस्। तपाईँलाई चाहिँ के चाहिएको छ, क्विक मनी, क्विक हुन्छ नि सजेसन, कसैले भनिदियोस् यो किनोस् भनेर भनिदियोस् अनि त्यो किनेर म प्रफिट गरौँ, which is impossible के। आफूले पनि रिसर्च गर्नुपर्छ, आफूले पनि एनालाइसिस गर्नुपर्छ, हाम्रोबाट पनि सिग्नलहरू जान्छ होइन। सबै 100% भन्ने कहिले पनि कहीँ पनि हुँदैन होइन। र 2499 भनेको एकदम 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 सस्तो हो। तपाईँले 1 लाखको ट्रेड गर्दाखेरि पनि टेन्टेटिभली 1 लाखको एउटा बाई गर्नुभयो भने पनि एकचोटि बाहिर सेल गर्दाखेरि त्यो लेभलको बराबरको कमिसन तिर्नुपर्छ होइन। डाइरेक्टली इन्डाइरेक्टली तपाईँले तिर्नुपर्छ होइन। सपोज प्रफिट गर्नुभयो, 1 लाख प्रफिट गर्नुभयो भने त 7,500 त तपाईँले क्यापिटल गेन ट्याक्सै तिरे हुन्छ, जुन चाहिँ त्यसमा तपाईँलाई कुनै इस्यु हुँदैन होइन। एउटा तपाईँलाई डिसिजन गर्ने एउटा हेल्पिङ टुल हुन्छ नि, तपाईँलाई असिस्ट गर्ने प्लेटफर्म, त्यसमा 2499 तिर्नलाई तपाईँलाई महँगो लाग्छ भन्यो भने त्यो माइन्डसेटको कमजोरी हो भन्ने जस्तो लाग्छ। किनकि हामी फेसबुक चलाइरहेछौँ, गुगल चलाइरहेछौँ, अरू फ्री एप मात्र चलाएछौँ कि होइन। सो सबै फ्री एप चलाइरहेछौँ, यो पनि फ्री हुनुपर्छ होइन। जुन एप तपाईँले फ्रीमा चलाइरहनु भएको छ तपाईँ क्लाइन्ट हो भन्छ क्या एउटा उसमा चाहिँ, तपाईँ आफै क्लाइन्ट हो भन्छ होइन। अब जुन चाहिँ अब तपाईँको लाखौँ करोडौँको पैसा परेको छ त्यसमा चाहिँ 2400, 2400मा 10% डिस्काउन्ट दिनु सर, 20% डिस्काउन्ट दिनु। 2400मा 10% डिस्काउन्ट भने कति? 299, होइन? 299 डिस्काउन्ट मागेर के हुन्छ? यो सेयर बजारमा नलागेकै राम्रो हो नि त, होइन? अब त्यही पनि मान्छेको मेन्टालिटी हो, होइन? अब त्यो अनुसारले अहिले एड्रेस गर्नलाई चाहिँ यो 2700, 2700 ब्रेक गरेको छ। 2700 ब्रेक गरेको कारणले हामीले लास्ट टाइम चाहिँ 2700 भन्ने प्रोमो कोड दिएको छ, त्यहाँ 27% डिस्काउन्ट छ। त्यही भन्ने।
यो अर्को एउटा प्रश्न छ, यो चाहिँ सजेसनका लागि उहाँले सोध्नु भएको छ, जस्तो यो प्रिमियम प्याकेज चाहिँ कसले बाई गर्ने कसले नगर्ने भनिदिनु पर्यो भन्नुभएको छ।
प्रिमियम भनेको पेड प्याकेज भन्न खोज्नुभयो होला, होइन? अब कसले चाहिँ प्याकेज बाई गर्ने, कसले चाहिँ प्याकेज बाई नगर्ने, तपाईँसँग टाइमै छैन, तपाईँ सेयर बजारमा करोडौँ लगानी गर्नुहुन्छ, होइन?
नगर्ने?
बरु म 50 लाख घाटा खान्छु, चुप लाएर बस्छु, होइन, सहेर बस्छु भन्नेहरूले त्यो प्याकेज बाई गरेर काम छैन। किन भन्दाखेरि उहाँहरूले अल्टिमेटली घाटै खाने हो, किनकि जहाँ करोड रुपियाँ लगानी परेको छ त्यहाँनिर टाइम दिनुहुन्न, अथवा 50 लाख लगानी परेको छ, 20 लाख लगानी परेको छ, त्यहाँ टाइम दिनुहुन्न। अब त्यहाँ गएर चाहिँ तपाईँको 50,000को जागिर खानलाई 1 लाखलाई चाहिँ 8 घन्टा 9 घन्टा टाइम दिनुहुन्छ, होइन? उहाँहरूले चाहिँ यो प्याकेज किन्ने होइन। जसले फुल टाइम काम गर्नुहुन्छ, सेयर बजार मेरो बिजनेस भन्नुहुन्छ, सेयर बजारबाट म कमाउँछु, सेयर बजारबाट जति पैसा म अन्तबाट कमाउन सक्दिनँ भन्ने जुन पोजिटिभ थट भएको मान्छेहरूले चाहिँ बाई गर्ने हो, न कि अब एकचोटि यो सिग्नल आएछ यसमा चाहिँ म बाई गरिदिउँ भनेर सिग्नल कतिमा आएको पनि हेर्नुहुन्न, होइन? सपोज 500मा आएछ भने ए हिजो चाहिँ चुकुलबाट सिग्नल आएर छ, ल 530 पुगेछ, 530 हो कि कति हो पनि थाहा छैन, 530मा 40मा गएर किनिदिनुहुन्छ। सिग्नल आएको हुन्छ 500मा, स्टप लस हुन्छ 570, 470, 80मा, अनि 400मा आइसकेपछि यो कम्पनी चाहिँ मैले किनेको थिएँ 500मा, 530मा 400 आयो, तपाईँको सिस्टमबाट चाहिँ आएको थियो, अब स्टप लस भन्ने कुरो मलाई थाहा भएन, 400 आयो, अब के गरौँ, किनौँ कि बेचौँ, त्यस्तो मान्छेले चाहिँ किन्ने होइन। जसले चाहिँ ट्रेन्ड फलो गर्नुहुन्छ, जो एज अ ट्रेडरको डिसिप्लिनमा बस्न सक्नुहुन्छ, फुल टाइम दिन सक्नुहुन्छ, डेटाहरू एनालाइसिस गर्ने फेरि क्यापेसिटी पनि चाहिन्छ, सबैले गर्न सक्नुहुन्न। जसले चाहिँ डेटाहरूलाई चाहिँ एनालाइसिस गरेर अगाडि बढ्न सक्नुहुन्छ, बाई भोल्युम भने के बुझ्नुहुन्छ, बल्क ट्रान्ज्याक्सन भने के बुझ्नुहुन्छ, विभिन्न टर्मिनोलोजीहरू बुझ्नुहुन्छ, उहाँले चाहिँ बाई गर्दाखेरि एकदम राम्रो हुन्छ। जसले केही बुझ्नु भएको छैन त्यो एसएमएसको बेसमा चाहिँ मात्र ट्रेड गर्छु भन्ने हिसाबले चाहिँ गरेर चाहिँ हुँदैन।
छान्नु पर्दा चाहिँ कुन प्याकेज बेस्ट?
सबभन्दा राम्रो प्याकेज प्लेटिनियम नै हो, होइन? पहिला चाहिँ म डायमन्ड प्लस भन्थेँ, होइन, तर अहिलेको कन्टेक्समा चाहिँ सबभन्दा राम्रो प्याकेज चाहिँ प्लेटिनियम नै हो।
अब अन्तिममा जाँदा जाँदै लगानीकर्तालाई केही सुझाव वा टिप्स?
अब मौद्रिक नीति आएको छ, मार्केटमा लिक्विडिटी एकदम राम्रो छ, मौद्रिक नीति पोजिटिभ छ, नेगेटिभ कुरो केही पनि छैन, अलिकति कन्फिडेन्टको कुरो हो। जुन लेभलमा अरू अरू कुरा पनि एड्रेस हुनुपर्छ भन्ने कुरो भएन, तर त्यो नेक्स्टमा हुन्छ, किनकि यो खुल्दै जाने कुरा हो। सो मार्केटमा नेगेटिभ हुनुपर्ने अथवा 200 पोइन्ट घट्दैमा आत्तिहाल्नुपर्ने अथवा 200 पोइन्ट बढ्दैमा मात्तिहाल्नुपर्ने भन्ने कुरो छैन। अहिले साइडवेजमा छ मार्केट। तलको साइडमा चाहिँ अब रिस्क अलिक कम भएको छ, होइन, किनकि त्यसले एउटा बेस लाइन क्रिएट गरिसक्यो जस्तो देखिन्छ। बेस तलको बेस फेरि हायर लो भनौँ त्यो क्रिएट गरिसके जस्तो देखिन्छ र अप्पर लिमिट चाहिँ अब पहिलाको जुन 3000को हाईलाई पनि ब्रेक गरेर जान सक्ने हिसाबले चाहिँ रिवार्ड बढी हुनसक्छ। सो रिस्क म्यानेज गरेर यतापट्टि रिस्क कम छ, यता रिवार्ड बढी छ भन्ने हिसाबबाट चाहिँ स्ट्राटेजिक रूपमा चाहिँ लगानी गर्दै गयो भने चाहिँ सक्सेस भइन्छ भन्न चाहन्छु।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजको लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् वा तपाईँका पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न, जिज्ञासा वा प्रतिक्रिया राख्नुभयो भने तपाईँका प्रतिक्रियाका आधारमा कार्यक्रमलाई परिष्कृत बनाउँदै लैजानेछौँ र प्रश्नका आधारमा चाहिँ हामी अर्को श्रृङ्खलामा तपाईँका प्रश्नको जिज्ञासा खोज्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।